येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। हामीलाई सुन्दै गर्नुभएका सबै परमेश्वरका प्रियजनहरूलाई म यो कुरा भन्न चाहन्छु कि तपाईँ जुन अवस्थामा भए तापनि परमेश्वरले तपाईलाई अति प्रेम गर्नुहुन्छ र उहाँको प्रेमको कारण आज तपाईँ र म यसरी परमेश्वरसँग दिनहुँ परमप्रभुको अनुग्रहमा हामी हिँड्न पाएका छौँ। धेरै पटक हाम्रो जीवनमा हामीले कति परीक्षाहरूको सामना गर्नुपर्छ, तर म तपाईलाई यो कुरा भन्न चाहन्छु कि जाँचले हामीलाई धैर्य उत्पन्न गराउँछ र धैर्यताले परिपक्वता लिएर आउँदछ। त्यसैले जाँचसँग तपाईँ नडराउनुहोस्। आज म हरेक विश्वासीलाई यो कुरा बताउन चाहन्छु कि धेरै पटक जाँच आउँदा, परीक्षा आउँदा तपाईहरूको जीवनमा तपाईहरू डराउनुहुन्छ, घबराउनुहुन्छ, तर जाँचले हामीलाई, त्यो टेस्टहरूले, ट्रायल्सहरूले हामीलाई के गराउँछ भने धैर्यता सिकाउँदछ र धैर्यताले परिपक्वता लिएर आउँदछ। जब हामी हाम्रो जीवनमा धैर्य हुन सिक्छौँ नि, कुनै पनि कुरामा हाम्रो जीवनमा परिपक्वता आउँदछ र हर क्षेत्रमा हामी परिपक्व हुन्छौँ। धेरै व्यक्तिहरू हताश गर्नुहुन्छ, हतासिनुहुन्छ। जाँच आउँदाखेरि आफ्नो विश्वासको जाँचलाई तपाईहरूले जब त्यो जाँचसँग तपाईहरू अगाडि बढ्नुहुन्छ, त्यो जाँचलाई तपाईहरूले धैर्य भएर त्यसलाई पार गर्नुहुन्छ नि, त्यसबाट उत्पन्न भएको धैर्यताले परिपक्वता लिएर आउँदछ। यो कुरा परमेश्वरको वचन याकुबको पुस्तक 1 अध्यायको 3 र 4 यसरी लेखिएको छ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। हेर्नुहोस् है, धेरै व्यक्तिहरूको जीवनमा हताशपन हुन्छ अनि सानो समस्या आयो भने पनि त्यसमा हतासिने बानी हुन्छ। तर जब विश्वासको जाँच आउँछ नि, त्यो जाँचले तपाईहरूलाई धैर्य बनाउँछ अनि धैर्यताले परिपक्वता बनाउँछ। यो कुरा म आफै पनि किन भन्न सक्छु भने मेरो जीवनमा पनि धेरै पटक विश्वासको जाँचले मेरो जीवनमा धैर्यता लिएर आएको छ। गएको महिना मात्रै मेरो स्वास्थ्यमा धेरै किसिमका बाधाहरू आएको थियो। यो एउटा किसिमको मेरो जीवनमा जाँच थियो। अनि जब मैले एकदमै त्यो विश्वासमा आएको मेरो जाँच, एउटा किसिमको परीक्षालाई जब मैले एकदमै धैर्य भएर यसलाई चाहिँ आफ्नो जीवनमा काम गर्न दिएँ, मैले परमेश्वरसँग विश्वास राखेर यो कुरामा धैर्यता लिएर आएँ नि, यो कुराले मेरो जीवनमा अझै अर्को स्तरको परिपक्वता लिएर आएको छ। मैले बुझेको छु कि मेरो स्वास्थ्यमा आएको कमजोरीले मेरो विश्वासमा कुनै पनि कुरा घटी लिएर आउने छैन, कमी लिएर आउने छैन, तर अझै यसलाई मैले बढाएर मेरो विश्वासलाई बढाउने एउटा माध्यम बनाएको छ। किन? किनभने परमेश्वरले मेरो यो अवस्थामा परमप्रभुको सहायता र परमेश्वरको अपार अनुग्रहलाई मैले महसुस गर्ने र उहाँले मलाई दिनुभएको चङ्गाईलाई फेरि एकपटक आफ्नो जीवनमा आनन्दित भएर घोषणा गर्ने मौका पाएको छु। अनि यो जाँचबाट मेरो जीवनमा धैर्यता आएको छ र यो धैर्यताले मलाई परिपक्व बनाएको छ। अब जब मेरो जीवनमा यस्तै किसिमको समस्या आउँछ, मैले त्यो बेलामा एकदमै आनन्दित भएर यो कुरालाई कुनै पनि अप्ठ्यारो नमानेर अगाडि बढ्न सक्छु। हेर्नुहोस् त, जब तपाईँ एउटा कक्षाबाट अर्को कक्षामा जानुहुन्छ, त्यो बेलामा विभिन्न किसिमका जाँचहरू दिनुहुन्छ। अनि जब त्यही जाँचलाई तपाईँ माथिल्लो स्तरमा पुगेर तपाईँ 10 कक्षाको विद्यार्थी हुनुहुन्छ भने तपाईँलाई फेरि 2 कक्षाको त्यो जाँचको पेपरहरू दियो अथवा त्यसको प्रश्नपत्रहरू दियो भने तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। किन? किनभने त्यो तपाईँले पहिल्यै त्यो काम गरिसक्नु भएको छ, त्यो परीक्षालाई तपाईँले दिइसक्नुभयो। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासको जाँचहरू आउँदै जान्छन्, हामीले पार गर्दै जान्छौँ, त्यसलाई धैर्यसाथ हाम्रो जीवनमा अगाडि हामीले लड्दै जान्छौँ। अनि जब त्यस्तै किसिमको जाँच फेरि आउँछ नि, तपाईँले एकदमै सजिलोसँग त्यसलाई पार गर्न सक्नुहुन्छ। किन? किनभने तपाईँ परिपक्व बनिसक्नु भएको हुन्छ। त्यसैले आज तपाईँहरू जो पनि यहाँ हुनुहुन्छ र यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा आएका यी जाँचहरूलाई काम गर्न दिनुहोस्। तपाईँले विश्वासद्वारा यसलाई जित्नुहोस्, यसमा तपाईँ अगाडि बढ्नुहोस् र तपाईँको जीवनमा आएको त्यो धैर्यता हुन्छ नि, त्यसबाट आएको त्यो पेसेन्स भन्छ नि, त्यसले तपाईँलाई परिपक्व बनाउँछ। हेर्नुहोस् त, कुनै पनि परीक्षा दिने बेलामा एउटा विद्यार्थीले धेरै धैर्यता देखाउनुपर्छ, मेहनत गर्नुपर्छ, उसले वर्षौँसम्म त्यसको निम्ति एक्सर्साइजहरू गर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ। अनि जब उसको जीवनमा त्यो आउँछ समय, उसले असल तरिकाले त्यो पार गर्न सक्छ अनि परिपक्व हुँदै जान्छ। हरेक जाँचमा ऊ परिपक्व हुँदै परिपक्व हुँदै अनि उसको जीवनमा परिपक्वता आउँछ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासको जाँचले हामीलाई धैर्यता उत्पन्न गराउँछ र धैर्यताले परिपक्वतामा हामीलाई लाँदछ। धेरै पटक मेरो जीवनमा मैले धेरै पटक धैर्यता देखाउनु परेको छ, तर त्यो धैर्यताले मलाई परिपक्व बनाएको छ। मलाई हरेक पटक हर कुरामा हरेक जाँचले मेरो जीवनमा धैर्यतालाई उत्पन्न गराएको छ। हामीले त्यतिखेर कुर्छौँ, परमेश्वरसँगको उत्तरलाई हामीले जब कुर्छौँ नि धैर्यताको साथ, अनि परमेश्वरको त्यो परिपक्वता हाम्रो जीवनमा आउँदछ। धेरै पटक मानिसहरू सानो किसिमको जाँच आउँदा पनि आत्तिनुहुन्छ अनि त्यसपछि धैर्यतालाई काम गर्न दिनुहुन्न अनि परिपक्वता कहिले आउँदैन र कतिले विश्वास पनि छोड्नुहुन्छ। यही कुरा आज हामीले बुझ्नुपर्नेछ कि एउटा रहस्य हो कि जाँच आउँदा त्यसको सामना गर्नुहोस्, एकदमै धैर्यताको साथ सामना गर्नुहोस् र त्यो आउने त्यो धैर्यताले तपाईँलाई बलियो बनाउँदै लान्छ, परिपक्व बनाउँदै लान्छ, पूर्ण बनाउँदै लान्छ। र जब त्यही किसिमका परीक्षाहरू तपाईँको जीवनमा आउँछ त्यो बेलामा सजिलै तपाईँले त्यसलाई पार गर्न सक्नुहुन्छ र अगाडि आउने ठुलो चुनौती र तपाईँको जीवनलाई आउने समस्यालाई पनि तपाईँ परिपक्व भएको कारणले तपाईँले सजिलैसँग त्यसलाई पार गर्न सक्नुहुन्छ। एउटा जुनै पनि कुराहरू हेर्नुभयो भने, रुख रोप्नुभयो भने जब रुख एकदमै नरम हुन्छ त्यसका रुखहरू भाँचिन्छन्, तर जब त्यो रुख परिपक्व हुँदै जान्छ जति आँधीले जति हुरीले पनि त्यसलाई ढाल्न सक्दैन, किनभने त्यो रुख अब परिपक्व भइसकेको हुन्छ, त्यसका हाँगाहरू परिपक्व भइसकेको हुन्छ। त्यसले कैयौँ त्यस्ता आँधीहरूलाई सहेर छलेर आफ्नो हाँगा र त्यो बोटलाई बलियो बनाएको हुन्छ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विश्वासका जाँचहरूलाई जब हामी पार गर्दै धैर्यका साथ अगाडि बढ्छौँ नि, हाम्रा हाँगाहरू, हाम्रा जराहरू, हाम्रा रुखका बोटहरू सबै बलियो हुन्छन् र जति आँधी र हुरीले पनि त्यसलाई ढाल्न सक्दैन। किन? किनभने त्यो परिपक्व भइसकेको हुन्छ। त्यसैले आफ्नो जीवनमा धैर्यतालाई काम गर्न दिनुहोस्, हताश नहुनुहोस्। हो, आज तपाईँको परिस्थिति एकदमै हताश लाग्दो होला, देख्दा आत्तिनु भएको होला, तर यो आत्तिएको बेलामा आज यो वचन तपाईँको लागि आएको छ। धैर्य हुन सिक्नुहोस्, धैर्यतालाई काम गर्न दिनुहोस्। जब फर्केर तपाईँ एक वर्षपछि उता हेर्नुहुन्छ नि, तपाईँका रुखका हाँगाहरू, मेरो मतलब तपाईँको जीवनको विश्वासका हाँगाहरू बलियो भइसकेका हुन्छन्। अनि जब तपाईँको जीवनमा आँधी आउँछ अनि त्यस आँधीले तपाईँलाई ढाल्न सक्दैन, किनभने तपाईँ परिपक्व विश्वासी बनिसक्नु भएको हुन्छ। आज तपाईँको जीवनमा आएको हरेक समस्यामाथि तपाईँ धैर्य भएर काम गर्नुहोस्। धेरै व्यक्तिहरूको जीवनमा विभिन्न किसिमका समस्या होला, रोगको समस्या, आर्थिक समस्या, मानसिक समस्या, तनावहरू, घरबाट पारिवारिक समस्याहरू, पारिवारिक तनावहरू, विभिन्न किसिमका परीक्षाहरूबाट तपाईँ अहिले जाँदै हुनुहुन्छ होला। यो विश्वासको जाँचको बेलामा मेरा प्यारा परमेश्वरका प्रियजनहरू, धैर्य हुनुहोस् र धैर्यतालाई काम गर्न दिनुहोस्, ताकि त्यो धैर्यताले तपाईँलाई परिपक्व बनाएको होस्। आमेन। मेरो जीवनमा धेरै किसिमका जाँचहरूबाट मैले पार गर्दै जाँदा मेरो विश्वासलाई परिपक्व भएको मैले बुझेको छु र धैर्यताले मलाई परिपक्व बनाएको मैले थाहा पाएको छु। जब मेरो जीवनमा अब परीक्षा आउँछ, जाँच आउँछ, मेरो जीवनमा म आत्तिँदैन। जुन विश्वास मेरो जीवनमा 12-15 वर्ष अगाडि थियो, त्योभन्दा अहिले मेरो जीवनको परिपक्वता धेरै धेरै नै माथि आइसकेको छ, किनभने मैले त्यस्ता किसिमका जाँचहरूलाई पार गर्दै आइसकेको छु र मेरो विश्वासको जरा बलियो भइसकेको छ। मैले बुझ्छु कि मैले यो समयमा धैर्यता देखाउन जरुरी छ, किनभने परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। त्यसैले यही कुरा आज म भन्छु कि विश्वासको जाँचको बेलामा धैर्य हुनुहोस्। धैर्यताले तपाईँलाई परिपक्व बनाउँछ र परमेश्वरको कार्य हुँदैछ। हो, परमेश्वरले उत्तर पठाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा भएका सबै कुराबाट छुटकारा दिँदै हुनुहुन्छ। यो बेलामा बलियो हुनुहोस्, धैर्य हुनुहोस् र परिपक्व हुनुहोस्। आमेन। परमेश्वरको यो वचनले तपाईँलाई उत्साहित मात्रै होइन, तपाईँलाई साहस दिएको होस् र परिपक्व बनाएको होस्। आउनुहोस्, यो बेलामा हामी आराधना गर्नेछौँ र आराधनापछि म तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछु।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै,
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। यतिखेर परमप्रभुले तपाईँको प्रार्थना सुन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उत्तर पठाउँदै हुनुहुन्छ। विश्वास गर्नुहोस्, धैर्य हुनुहोस्, परमेश्वरको उत्तर आउँदैछ। यतिखेर प्रार्थना गर्छौँ अनिता राईको लागि। अनिता राईको पुरै परिवारलाई तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ हेम कुमार गुरुङको लागि। उहाँको जुन पनि काम बनेको छैन, प्रभु यीशु ख्रीष्टको नाउँमा त्यो काम बन्नको निम्ति हामी प्रार्थना गर्दछौँ। रिधिमा केसी, राजीव गुरुङ, लक्ष्मी छेत्री अनि अमृता विसुङ्केको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा भएको समस्यालाई ख्रीष्ट येशूको नाउँमा पुरै रूपमा चङ्गाई हुने आज्ञा गर्दछौँ। प्रभु, शरीरका जुन पनि अङ्ग प्रत्यङ्गमा असहज भएको छ, अस्वस्थता आएको छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। अमृता विश्वासको लागि प्रार्थना गर्छु। उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। राजीव कुमार मेघा सुनारको लागि प्रार्थना गर्छौँ। राजीव कुमारको भाइ अनि मेघा सुनारको छोराको लागि प्रार्थना गर्छौँ। प्रभु, जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु। उहाँको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु चित्रबहादुर गुरुङको लागि। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। उहाँको कामकाजमा तपाईँको छुवाई लगाउनुहोस्। प्रार्थना गर्छु सोनिया गुरुङको लागि अनि सोनुपको लागि। परमप्रभु, उहाँहरूले आफ्नो कामको लागि प्रार्थना माग्नु भएको छ। उहाँहरूको काममा तपाईँको छुवाई पठाउनुहोस्। प्रार्थना गर्छु कृष्णा थापाको लागि अनि कृष्णा आन्टीको लागि। परमप्रभु, तपाईँको छुवाई, चङ्गाई, अभिषेक र छुटकारा दिनुहोस्। राजन पुन अङ्कलको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई र अभिषेकको लागि धन्यवाद छ। दिनेशको लागि प्रार्थना गर्छु। उहाँको भएको त्यो डाइजेस्टिभ सिस्टममा भएका सबै समस्याहरूलाई ख्रीष्ट येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सुरज गुरुङलाई क्यान्सर छ। परमप्रभु, त्यो क्यान्सरलाई परमेश्वर तपाईँ ख्रीष्ट येशूको हातमा राख्दछौँ र चङ्गाईको निम्ति छुटकारा माग्दछु। रिता केसीको लागि प्रार्थना गर्छु। माया नेपाली अनि मरिना लेप्चा र पवन राईको लागि प्रार्थना गर्छु। प्रभु, उहाँहरूले आफ्नो परिवारको लागि प्रार्थना माग्नु भएको छ। तपाईँको छुवाई लगाउनुहोस्। मरिना लेप्चाको पढाइ लेखाइमा तपाईँले आशिष दिनुहोस्। सरस्वती चौधरी अनि हिरा चौधरीको लागि प्रार्थना गर्छौँ। सरस्वती चौधरीको पुरै परिवार अनि हिरा चौधरीको आमा बुवाको लागि प्रार्थना गर्छौँ र उहाँको 22 गते परीक्षा छ। प्रभु, तपाईँले छोइदिनुहोस् र सहायता गर्नुहोस्। ललित शाही केबी गुरुङ अनि उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। प्रभु, समीक्षा गुरुङको त्यो मानसिक समस्या ख्रीष्ट येशू तपाईँले छोएर निको पार्नुहोस्। चुङ्कु लेप्चा, मन्जु तमाङ, ग्लोरी जोशी अनि सीमा गुरुङको लागि प्रार्थना गर्छु। सीमा गुरुङको श्रीमानको जीवनमा तपाईँको अनुग्रह लगाउनुहोस्, सहायता गर्नुहोस्। चुङ्कु लेप्चाको काममा तपाईँले आशिष दिनुहोस्। मन्जु तमाङको छोरा जुबिन तमाङको लागि प्रार्थना गर्छौँ र ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्। परमप्रभु, तपाईँको छुवाई पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र जसको पनि आज यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँको हातमा राख्दछु र प्रार्थना गर्छु। परमप्रभु, तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।